नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। संकटको घडीमा ओली र प्रचण्ड बीच एकता कति सम्भव होला? सरकारको 100 दिने काम कुनै पनि हालतमा सफल हुन सकेन, प्रचण्डको टिप्पणी। निर्मला पन्त हत्या प्रकरणमा पत्रकार खेम भण्डारी कारागार चलान, कैद मिनाहाको माग अदालतबाट अस्वीकृत। गगन पक्षसँग संवाद टुटेपछि देउवा समूह नयाँ पार्टी गठन गर्ने उन्मुखतर्फ लागेको देखियो। सरकार 100 दिनमै प्रतिबद्धता अनुसार काम गर्न सकेन, श्रम संस्कृति पार्टीको आरोप। वर्तमान राजनीतिक परिस्थिति पुराना दलहरूका लागि संकट मात्र होइन, अवसर पनि हो, महासचिव पोखरेल। विकासको अन्तिम मापन नागरिकको जीवन स्तर र गुणस्तरबाट थाहा पाउनु पर्दछ, नेताहरूको भनाई। सीपीसी र रासपाको विचारधारा फरक भए पनि मूल लक्ष्य र मूल उद्देश्य भनेको राष्ट्र निर्माण नै गर्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताको भनाई। नेपाललाई भू जडिलबाट हटाउनको लागि बीआरआई परियोजना अगाडि लैजानु पर्ने एमालेको निष्कर्ष। विकास बाहिरबाट आए गर्ने चिज होइन, भित्रैबाट खोज्नु पर्दछ, ज्ञानेन्द्र शाहीको टिप्पणी। अन्तर्राष्ट्रिय सम्बन्ध उतार चढाव बित्यो, 100 दिन, 100 दिनमा सरकारले केही काम गर्न सकेन भन्ने विपक्षी सबै दलहरूको भनाई। बालेन सरकारको 100 बुँदे कार्ड सहितको के छ त प्रतिबद्धतामा? अवरुद्ध सडक तत्काल खुलाउन सांसदहरूको माग, दुधजन्य पदार्थ लगाइएको भ्याट हटाउन माग, धरानमा औद्योगिक क्षेत्र जग्गा ओगट्नेका लागि लिज सम्झौता रद्द गर्ने, 5 औद्योगिकहरू थपिए। 100 दिनमा 213 काम, कानुन निर्माण सँगसँगै नागरिकहरूको पनि दायित्व उत्तिकै। खामेनीको अन्त्येष्टिमा छोरा अनुपस्थित, ट्रम्पले के भने त? काङ्ग्रेस विवाद असार 25 सम्म निर्णायक निर्णय लिन सकिने होइन भने काङ्ग्रेस फुटको संघारमा पुगेको काङ्ग्रेसका नेताहरूको टिप्पणी। हामीले धक्का खाएका होइनौँ, हामीले केही केही काम गर्न खोजेका हौँ, तर काम गर्न दिएन, केपी शर्मा ओलीको भनाई। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अब सुरु गरौँ पहिलो र विशेष खबर। हामीले धक्का खाएका हौँ तर उठ्नेछौँ, केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू अहिले अप्ठ्यारो परिस्थितिमा रहेको स्वीकार गर्दै उठ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एमाले पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो जवाफ दिएका हुन्। निर्जीव वस्तु कहिले पनि असजिलोमा नपर्ने भन्दै उनले अहिले आफूहरू केही समयका लागि यस्तो भएको स्वीकार गरेका छन्। हामी कठिनाइमा छौँ, यति बेला कठिनाइमा छौँ। कठिनाइ भनेको जीवनमा आइपर्ने एउटा अंश हो, त्यसलाई हामीले नबिर्सन सक्छौँ। र ओलीले भनेका छन्, हाम्रो पार्टीलाई कठिनाइ आएको छ भन्नेमा हामी जीवितै छौँ, हामीले सबै कुराहरू गर्नेछौँ, यो कुरा हेक्का होस्, आफूहरूले मात्र देशको निर्धारित समयमा चलाउन सक्ने बताएका छन्। यसपटक हाम्रो पार्टीमाथि सबैभन्दा बढी भयानक हमला भएको छ, सबैभन्दा ठूलो गजेडा जोड भएको छ, हामीलाई सिद्धाउन ठूलो चलखेल भएको छ। हाम्रो पार्टीलाई प्रतिगमन गर्न धेरै दुश्मनहरू लागेका छन्, तर आफूहरू त्यसमा कति पनि नडगमगाइकन यो देशको राष्ट्रसेवा गर्नको लागि नेकपा एमाले फर्केर आउने भन्दै केपी शर्मा ओलीले यस्तो बताउनु भएको छ। बालेन सरकारको 100 दिने रिपोर्ट कार्ड कस्तो आयो त? बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो 100 दिने पूरा भएको छ। यस अवधिमा सरकारले कार्यक्रमप्रतिको खासै आलोचना नगर्ने अभ्यास रहेको यसलाई हनुमान पिरियड मधुवास भन्ने गरिन्छ। यो अवधिमा सरकारले आफ्नो कार्यदिशा र क्षमताको प्रारम्भिक संकेत देखाउने गर्दछ। यसपटक सरकार गठन भए लगतै 100 दिनभित्र सुरु वा सम्पन्न गर्ने गरी 100 बुँदे कार्यसूची ल्याइएको थियो। पूर्ववर्ती राजनीतिक सरकारहरूले न्यूनतम साझा कार्यक्रम ल्याउने अभ्यास गर्दै आएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एकल सरकारले भने आफ्नै 100 बुँदे कार्यसूची प्रस्तुत गरेको हो। यस दिनमा फर्केर हेर्दा, 100 दिनपछि फर्केर हेर्दा सरकार आफ्नो कार्यसूचीमा उल्लेखनीय प्रगति आकस्मिक रूपमा मात्रै सफल देखिएको छ। नीतिगत निर्णय गर्न र कानुनी निर्माणमा सरकारी कार्यप्रति बढी प्रभावकारी देखिए पनि नागरिकले प्रत्यक्ष अनुभूति गर्ने सेवा प्रवाह र राहतका विषयमा भने सरकार निकै कमजोर देखिएको छ। 20 बुँदामा मात्रै पूर्ण कार्यान्वयन आधारभन्दा बढी निराशाजनक। सरकारले 100 दिनभित्र गर्ने गरी घोषणा गरेका बुँदाहरूलाई हामीले 4 भागमा वर्गीकरण गरेका छौँ। घोषणा अनुसार सम्पन्न भएका, उल्लेखनीय प्रगति भएका, आकस्मिक प्रगति भएका र काम सुरु नै नभएका विषयहरू रहेका छन्। सरकारले गरेका कानुनी व्यवस्था, परिपत्र एवं प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दिएका जानकारीका आधारमा यो वर्गीकरण गरिएको हो। 100 बुँदा मध्ये सरकारले करिब 20 बुँदा पूर्ण रूपमा कार्यान्वयन गरेको छ। यसमा मुख्यतया नीतिगत निर्णयहरू, अध्यादेश जारी गर्ने काम, लगानी सम्मेलनका प्राविधिक तयारी र केही उच्च आयोगहरूको गठन गरेको छन्। त्यस्तै उल्लेखनीय प्रगति भएका बुँदाहरूको संख्या 33 छ, जसमा ऐनका मसौदा तयार भएका, प्रणालीका विकास भइरहेको, केही मन्त्रालयले कामको सूची बुझाएको विषयहरू पर्दछ। यसले सरकार काममा सक्रिय रहेको देखाए पनि नतिजा आउन अझै समय लाग्ने संकेत देखिएको छ। कार्यसूची 31मा पनि काम सुरु भए पनि प्रगति आकस्मिक रूपमा मात्र आएको छ। छलफल सुरु भएको छ। पत्रकार र पत्रचार गरिए अनुसारको काम हुन सकिरहेको छैन। यस्तो छ क्षेत्रगत कार्य प्रगतिको विश्लेषण। सरकारको 100 बुँदे कार्यसूचीलाई 11वटा क्षेत्रमा छुट्याएर प्रस्तुत गरिएको थियो। यस प्रशासनिक सुधार, पुनर्संरचना र मृत्युदेखि राजनीतिक तथा सामाजिक सुरक्षासम्म विषय समावेश गरिएका थिए। यस सम्बन्ध र यस क्षेत्रमा सरकारको कार्य प्रगति संक्षिप्त रूपमा विवरण आइसकेको छैन। साझा प्रतिबद्धता, समन्वय र जनविश्वास। यस क्षेत्रमा सरकारले उपस्थित मिश्रित देखिएको छ। सरकारले निर्वाचनमा सहयोग गर्ने निकायलाई औपचारिक धन्यवाद दिने र राष्ट्रिय प्रतिबद्धता पत्र तयार पार्ने काम गरिरहेको छ, तर जनविश्वास अनुसार सरकारले काम गर्न नसकेको सबैको टिप्पणी आइरहेको छ। विकास बाहिर आयात गर्ने विषय होइन, नेपालको आफ्नो मोडल चाहिन्छ, ज्ञानेन्द्र बहादुर शाही। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नेपालको विकासका लागि विदेशी मोडलले र मोडलको अनुकूलका कारण नहुने बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास सम्बन्धी विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले विकास बाहिरबाट आयात गर्ने विषय नभएको स्पष्ट पारेका छन्। नेपालको भौगोलिक र सामाजिक परिवेशमा अन्य देशमा सफल भएका विकासका मोडल हुबहु लागू हुन नसक्ने भन्दै उनले नेपाली माटो र यथार्थमा आधारित मौलिक मार्ग अवलम्बन गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेपालको आफ्नै विकास मार्ग निर्माण गर्नुपर्ने उनको भनाइरहेको छ। नेपालको मुख्य समस्या सम्भावनाको अभाव नभई कार्यान्वयनको कमजोरीले गर्दा पनि विकास हुन नसकेको शाहीको ठम्याइ छ। विकास बाहिरबाट आयात गर्न सकिने विषय होइन, न त कुनै चर्को देशको विकासको मोडललाई जस्ताको तस्तै लिएर आउन सकिन्छ। यो त सफल हासिल गर्नको लागि आफ्नो माटोमा आफै उर्वर हुनु पर्दछ। शाहीले भनेका छन्, एउटा देशमा सफल भएको विकास मोडल हिमालको काखमा रहेको नेपालमा हुबहु लागू हुन सक्दैन। नेपाल प्राकृतिक स्रोत र अपार जलस्रोत तथा विश्वका ठूला ठूला जलस्रोत सम्बन्ध बीच अर्थतन्त्र बीचको सम्बन्ध, रणनीतिक भौगोलिक अवस्था सम्पन्न राष्ट्र भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा पछिल्लो उदाहरण हेर्ने हो भने देशमा विकास हुन नसकेको बताएका छन्। दैनिक हजारौं ऊर्जाशील नेपाली युवा भविष्य खोज्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी दुखद रहेको उनले बताएका छन्। स्वदेशमै प्राप्त अवसर नहुँदा नेपालको वस्तुको सट्टा मानव स्रोत निर्यात गरिरहेको शाहीको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा वस्तु निर्यात गर्नुपर्ने बेलामा दक्ष जनशक्ति विदेश पठाउनु परेको, देशको आर्थिक रूपान्तरणको गति अपेक्षित रूपमा अघि बढ्न नसकेको उनको भनाइ छ। यसको समाधानका लागि स्थानीय उद्योगको विकास, कृषिको आधुनिकीकरण र स्वच्छ ऊर्जाको अधिकतम उपयोग आवश्यक रहेको उनको धारणा छ। साथै नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन राज्यले दीर्घकालीन संरचनात्मक लगानी र पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने देखिएको छ। नेपाल चीन सम्बन्धबारे पनि बोल्दै नेता शाहीले दुई देशबीचको सम्बन्ध पारस्परिक सम्मान, सार्वभौमिक सम्मान र भौगोलिक अखण्डताको सम्मान र हस्तक्षेपको सिद्धान्तमा आधारित रहेको बताएका छन्। आर्थिक रूपमा आत्मनिर्भर, शक्तिशाली, स्थिर नेपाल नै यस क्षेत्रको शान्ति स्थिरताको बलियो आधार हुने उनको दावी छ। चिनिया कम्युनिस्ट पार्टीको ऐतिहासिक यात्राबाट नेपालले सुशासन र विधिको शासन सिक्नुपर्ने भन्दै उनले नेपालको वर्तमान राजनीतिक प्रवृत्तिको आलोचना गरेका छन्। राजनीतिक नियुक्तिहरूमा अझै पनि दलीय भागभण्डा र कार्यकर्ता भर्तीको पुरानो संस्कार कायम रहेको भन्दै उनले पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको भन्दै देशमा विधिको शासन स्थापित गर्न यस्तो परिपाटीको अन्त्य हुनुपर्ने शाहीले जोड दिएका छन्। राष्ट्रिय दलको आवरणमा विद्यार्थी र सर्वसाधारणहरूलाई सैन्य तालिम गराउँदै रासपाको सरकार। सरकारले राष्ट्रिय आवश्यकता पर्दा परिचालन गर्न सकिने दक्ष जनशक्ति तयार गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक अघि सारेको छ र यसलाई संसदमा दर्ता गराएको छ। प्रधानमन्त्री तथा रक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हालिरहेका प्रधानमन्त्रीले दर्ता गराएको उक्त विधेयकले विद्यालय तहका विद्यार्थीहरूदेखि आवश्यकता अनुसार अन्य नेपाली नागरिकहरूलाई समेत तालिम दिने व्यवस्था प्रस्ताव गरेपछि व्यापक चर्चा सुरु भएको छ। विधेयक अनुसार कक्षा 8 देखि 12 सम्म अध्ययनरत विद्यार्थीहरूलाई राष्ट्रिय सेवा दल मार्फत क्याडेट सैन्य शैलीका तालिमहरू दिइनेछ। तालिमको उद्देश्य विद्यार्थी अनुशासन, नेतृत्व क्षमता र राष्ट्र प्रेम, सार्वजनिक सेवा भावना र राष्ट्रिय एकताको भावना विकास गर्नु रहेको सरकारको भनाइरहेको छ। त्यस्तै युद्ध, प्राकृतिक विपद, आन्तरिक सङ्कट वा अन्य विशेष नागरिक र राष्ट्रिय एकताका विषयमा अवस्थामा सरकारले अन्य नेपाली नागरिकहरूलाई पनि तालिम दिएर स्वयंसेवकका रूपमा परिचालन गर्न सक्ने कानुनी व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। तालिम प्राप्त जनशक्तिलाई आवश्यकता अनुसार राष्ट्रिय सेवामा परिचालन गर्न सकिने उल्लेख गरिएको छ। सरकारले यो विधेयक संविधानको नागरिकलाई राष्ट्रिय आवश्यकता अनुसार राष्ट्र सेवकका लागि तयार राख्ने व्यवस्थालाई कार्यान्वयन गर्न ल्याइएको जनाएको छ। यसले हाल लागू रहेको राष्ट्रिय सेवा दल सम्बन्धी ऐनलाई प्रतिस्थापन गर्ने प्रस्ताव पनि गरेको छ। यद्यपि विधेयक सार्वजनिक भएसँगै सामाजिक सञ्जाल यसको पक्ष र विपक्षमा बहस गर्न चर्किएको छ। समर्थकहरूले विपद व्यवस्थापन, अनुशासन र राष्ट्रिय सुरक्षाका लागि यस्तो व्यवस्था आवश्यक भएको तर्क दिइरहेका छन् भने आलोचकहरूले शिक्षा क्षेत्रमा सैन्य प्रभाव बढ्न सक्ने र नागरिक स्वतन्त्रतामाथि प्रश्न उठ्न सक्ने भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। बुटवल पुगेर प्रचण्डले भने सरकारका 100 दिन पूर्णत असफल भएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारका 100 दिन उपलब्धिमूलक शून्य भएको बताएका छन्। लुम्बिनी प्रदेश स्तरीय पार्टीको शपथ ग्रहण तथा प्रशिक्षण कार्यक्रमका लागि बुटवल आएका उनले पत्रकारहरूसँग बोल्दै यस्तो बताएका हुन्। जनतालाई जे आश्वासन र भरम दिएर सरकार बनाइएको थियो त्यस अर्थमा यो सरकारका 100 दिन पूर्ण रूपमा असफल भएको देख्छु। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले अहिले नै वाम एकताको कुरा कुनै नभएको बताएका छन् भने सहकार्यका लागि समन्वय भएको पनि जानकारी दिएका छन्। वाम एकताका लागि तपाई समय दिनुहोस्, हामी जवाब दिनेछौँ। वाम एकता भन्दा पनि काङ्ग्रेस, एमाले लगायतका सबै सहकारी कुरा हो। अहिले एकताको कुरा छैन। सहकार्यमा भने हामी जोरदारका साथ जानेछौँ। नेता प्रचण्ड, नेकपा सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ, वर्षमान पुन, बलदेव खाल सहितका शीर्ष नेताहरू बुटवलमा प्रदेश स्तरीय प्रशिक्षण तथा पार्टी एकतामा पहिलो पटक शपथ ग्रहण कार्यक्रममा बुटवल आइपुगेका हुन्। निर्मला पन्त हत्याकाण्ड, पत्रकार खेम भण्डारी कारागार चलान, कैद मिलानको माग अदालतबाट अस्वीकृत। गाली बेइज्जती मुद्दामा दोषी ठहर भएका पत्रकार खेम भण्डारीलाई कञ्चनपुर प्रहरीले पक्राउ गरेपछि बिहिबार कारागार चलान भएको छ। अदालतले तोकेको 1 महिना 7 दिन कैद र 12,000 रुपियाँ जरिवानाको सजाय कार्यान्वयनका लागि उनलाई कारागार पठाइएको हो। कारागार चलान हुनु अघि भण्डारीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 बमोजिम रकम बुझाएर कैद मिलाउन पाऊ भन्दै गरेको कानुन व्यवसायीहरू मार्फत जिल्ला अदालत कञ्चनपुरमा दिएको निवेदन थियो। तर न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासले उक्त माग अस्वीकार गरेपछि उनलाई कारागार पठाइएको तहसिलदार नारायण दन्त झाले जानकारी दिएका छन्। झाका अनुसार दफा 155 अन्तर्राष्ट्रिय सुविधा पहिलो पटक कैद सजाय पाएका व्यक्तिका हकमा मात्र लागू हुने गरेको कानुन व्यवसायीहरूले बताउने गरेका छन्। भण्डारी यसअघि पनि एक मुद्दामा कैद सजाय पाइसकेकाले उनलाई उक्त सुविधा उपलब्ध गराउन नमिल्ने अदालतको निष्कर्ष रहेको बताइएको छ। भण्डारी यसअघि पनि निर्मला पन्त हत्या प्रकरणमा सम्बन्धित चर्को मुद्दामा 1 घण्टा कैद र 1 रुपियाँ जरिवानाको सजाय पाइसकेका थिए। पछिल्लो मुद्दामा जिल्ला अदालत कञ्चनपुरले 2082 जेठ 1 गते भण्डारीलाई गाली बेइज्जती कसुरमा दोषी ठहर गर्दै 1 महिना कैद र 10,000 रुपियाँ जरिवाना, पीडितलाई 1 लाख रुपियाँ क्षतिपूर्ति तिर्नुपर्ने फैसला गरेको थियो। त्यसपछि उच्च अदालत दिपायल महेन्द्रनगर इजलासले थप 7 दिन कैद र 2,000 रुपियाँ जरिवाना कायम गरेपछि अन्तिम सजाय 1 महिना 7 दिन कैद र 12,000 रुपियाँ जरिवाना पुगेको हो। यो मुद्दा निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणसँग सम्बन्धित समाचारका कारण उत्पन्न भएको हो। तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी दिल्ली राज विष्टका छोरा किरण विष्टले आफूलाई तथ्यहीन रूपमा गाली गलोज गरेको भनेर समाचार अविकर्षित समाचारहरू पठाएको र बेइज्जतीको गाली गरेको भन्दै मुद्दा दायर गरेका थिए। किरण विष्ट हाल राष्ट्रिय समाचार समितिका पत्रकारको रूपमा कार्यरत छन्। विक्रमसम्म 2075 साउन 10 गते साथीहरूको घरमा पढ्न जान्छु भन्दै घरबाट निस्केकी 13 वर्षीय निर्मला पन्त भोलिपल्ट भीमदन्त नगरपालिका 2 स्थित निबुखेडा खोलाको उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्।
संकटको घडीमा ओली र प्रचण्डको एकताको सम्भव कति सम्भव होला त? गत भदौ 23 र 24 गते भएको विध्वंसकारी जेनजी आन्दोलनपछि कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको शक्ति लगभग शून्य सरह भएको छ। यो अवस्थामा सत्तामा बसेर बारम्बार जादुको छडी घुमाउने प्रचण्डको सत्ता यात्रामा समेत ब्रेक लाग्यो। आन्दोलनका क्रममा हेलिकप्टरको सहयोगमा ज्यान बचाउन सफल भएका तत्कालीन प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली निर्वाचनमा प्रधानमन्त्रीको दाबी सहित झापा क्षेत्र नम्बर 3 बाट निर्वाचनमा उम्मेदवारी उठे, तर बालेन शाहले फराकिलो मतले ओलीलाई पराजित गरेपछि ओलीको शक्ति पनि शून्य जस्तै बनेको हो। जेनजीका नेता तथा कार्यकर्ताहरूको तारो बन्यो नेकपा एमाले, तर एमाले नेता महेश बस्नेतले कम्युनिस्टलाई उठाउन निकै ठूलो साहस गरे। सोही कारण नेकपा एमाले पार्टीलाई इतिहासबाट ध्वस्त हुनबाट बचायो। गत फागुन 21 गते भएको निर्वाचनमा नेकपा एमाले तेस्रो पटक फेरि शक्ति बन्यो, अर्थात् तेस्रो शक्तिमा खुम्चियो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले ओलीलाई पक्राउ गरेर शक्ति देखाउने प्रयास गर्यो। सो समयमा नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू एक भएर ओलीको रिहाईका विरुद्धमा सडकदेखि सदनसम्म आवाज उठाएका थिए। गृहमन्त्री सुदन गुरुङले प्रतिशोध साधेको भनेर अदालतले समेत सरकारको क्रियाकलापप्रति प्रश्न उठाउँदै ओलीलाई थुनामुक्त गर्न आदेश दियो। त्यसपछि अर्थपूर्वक रूपमा हेर्ने हो भने पूर्व अर्थमन्त्री विष्णु पौडेललाई बालेन सरकारले पक्राउ गर्यो। सम्पत्ति शुद्धिकरण विभागले निगरानीमा पौडेल पनि पक्राउ परेका छन्। पौडेल अहिले प्रहरी हिरासतमा रहेका छन्। अन्य पार्टीका तुलनामा नेकपा एमाले माथि ठूलो हमला भएको देख्न सकिन्छ भनेर नेकपा एमाले यस्तो खालको टिप्पणी ल्याएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डमाथि बाल सैनिक प्रकरणमा अनुसन्धान हुने संकेत देखा परेको छ। सर्वोच्च अदालतले सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐनमा बाल सैनिकको प्रयोगलाई समेटेर कानून निर्माण गर्न निर्देशात्मक आदेश गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको पूर्ण इजलासले सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको तेस्रो संशोधनले मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषाबाट बाल सैनिकको प्रयोगलाई वञ्चित गरेको देखिएकाले समेत यसरी कानून निर्माण गर्न सरकारका नाममा निर्देशात्मक आदेश दिएको हो। आदेशमा भनिएको छ, अदालतले 18 वर्ष वा सोभन्दा मुनिका बालबालिकाहरूलाई कुनै पनि सैन्य बलमा समावेश गर्न वा उपयोग गर्न पूर्ण रूपमा निषेध गरी यस्ता काम कारबाहीलाई दण्डनीय अपराध ठहर गर्ने गरी कानून निर्माण गर्नु राज्यको दायित्व हुँदा सोतर्फ तत्कालीन पहल गर्नु भनी विपक्षी सरकारी निकायका नाममा निर्देशात्मक आदेश जारी गरिएको छ। बाल लडाकुहरूलाई सेना समायोजनमा योग्य ठहर गर्दै प्रति व्यक्ति रु 10,000 दिएर विदा गरिएको र पछि प्रति व्यक्ति रु 2 लाख दिने भनिए पनि सबैले नपाएको आदेशमा भनिएको छ। सोही कारण अनुसन्धानमा नेकपाका संयोजक तानिएको देख्न सकिन्छ। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाका र नेकपा एमालेका संकटको अवस्थामा टार्न, यही संकटको समय टार्न र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनकै लागि बारम्बार एकताको बहस जारी छ। पछिल्लो दिनमा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले कार्यगत एकताको प्रयास जारी राखेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेरै उक्त प्रस्ताव राखेका हुन्। दुई साता अघि प्रचण्ड निवास पुगेर ओलीले उक्त प्रस्ताव राखेका थिए। त्योभन्दा अघि नै प्रचण्डले ओलीसँग कम्युनिस्ट एकता अबको आवश्यकता रहेको बताउँदै आएका थिए, तर ओलीले प्रचण्डको नजर अन्दाज गर्दै आएका थिए। नेकपा एमाले उपाध्यक्ष बादलले भने प्रचण्डको अभिव्यक्तिलाई स्वीकार्य गर्दै ओलीलाई बारम्बार ध्यान आकर्षण गराउँदै आएका छन्। दुवै नेताले पार्टीभित्र चर्चाको विषय बनिरहेका छन्। एमाले भित्र ओलीको विकल्पको खोजीमा नेता तथा कार्यकर्ताहरू पुनर्गठनको माग राखिरहेको बेला पुनः एकताको सो विषय सहतहमा आएको छ। एकपछि अर्को गर्दै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सबै पुराना प्रकरणहरूका फाइल खोल्ने र सम्पत्ति शुद्धिकरणको विषयलाई पनि बटन लाइन बनाइसकेको छ। सरकारले विगतका विभिन्न प्रकरणहरूमा फाइलहरूबारे सत्य तथ्य सार्वजनिक गर्नका लागि अख्तियारलाई बयान दिइसकेको छ। अख्तियारको सहयोगमा सरकारले सबै पुराना फाइलहरू खोल्ने प्रतिबद्धता जनाएसँगै नेकपा र नेकपा एमाले भित्र एक अर्काको आवश्यकता परेको उनीहरूको बुझाइ देख्न सकिन्छ। वर्तमान सरकार प्रतिशोधमुखी भएकोले सबैले हातेमालो गरेर अघि बढ्नुपर्ने उनीहरूको आन्तरिक छलफल भइसकेको बुझिएको छ। ओली प्रचण्ड तत्कालीन सहकार्य गरे पनि स्थानीय तहको निर्वाचनमा सँगै अघि बढ्ने योजना बनाइसकेका छन्। तर नेकपा एमाले भित्रै केही नेताहरू तथा कार्यकर्ताहरूले नेकपासँग कार्यगत एकता गर्न नहुने भन्दै फरक फरक मतभेद राखिसकेका छन्। कम्युनिस्ट आन्दोलनमा पनि थप उचाइमा पुर्याउन सकिने नेकपाका संयोजकको बुझाइ छ। शुक्रबार विराटनगर पुगेका संयोजक प्रचण्डले एमालेसँग एकता र सहकार्यको सम्भावनामा उच्च स्तर रहेको बताएका छन्। उनले जसपा नेपालसँग पनि सो विषयमा छलफललाई जारी राखेको बताएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि सो विषयमा सकारात्मक सन्देश दिएपछि अघि बढ्ने बताएका छन्। प्रचण्डको बुझाइ अनुसार प्रचण्डले तत्कालको आवश्यकता र प्राथमिकता नेकपा एमालेसँगको सहकार्य र एकता रहेको उल्लेख गरेका छन्। यसअघि नै ओली प्रचण्ड बीच बारम्बार छलफल र सो विषयमा छलफल भइसकेको स्रोतले जानकारी दिएको छ। सो एकतामा माधव नेपाल र झलनाथ खनाल पनि सहभागी हुने बताइएको छ। पतञ्जलि जग्गा अनियमिततामा त्यही प्रकरणमा विशेष अदालतले पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदका सबै मन्त्रीहरूलाई बगपत्रको लागि झिकाउने र संकलन फाइलहरू मगाउने आदेश गरिसकेको छ। विशेष अदालतले तत्कालीन मन्त्री परिषदबाट पतञ्जलि योगी पीठीलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति दिँदाको सकस फाइल झिकाउने र मन्त्री परिषदमा सहभागी सबै मन्त्रीहरूलाई बगपत्रका लागि उपस्थित गराउने आदेश दिएको छ। उक्त जग्गा हिनाबिना प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध प्रतिवाद बनाइएको छ। नेता नेपालमाथि 18 करोड 58 लाख 50 हजार रुपियाँ माग दावी समेत गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। विक्रम सम्वत 2066 फागुन 6 गते मन्त्री परिषद बैठकले गैर कानुनी रूपमा हदबन्दी छुट दिने निर्णय गरेको थियो। त्यसपछि माधव नेपाललाई पनि विगतमा जस्तो सहज छैन। संकटको समय आएपछि सबै पार्टीहरू एकै ठाउँमा उभिने तयारीमा आन्तरिक गृह कार्यका लागि जुटेको देख्न सकिन्छ। अब प्रचण्डको नेतृत्वले माधव नेपाल ओलीलाई एकै ठाउँमा राख्ला त सो प्रश्नहरू अहिले व्यापक चर्चा चलेको छ। नेकपा र नेकपा एमालेसँग सहकार्यको ढोका बन्द होला कि खुला भन्ने विषयमा पनि फरक फरक दृष्टिकोण आउन थालेका छन्। सो विषयमा सबैले निकै चासोका साथ हेरिरहेका छन्। प्रचण्डले अबको विकल्प भनेकै सबैजना एकै ठाउँमा आएर वृहत एकता भेला भएर सन्देश देखाउने हो जस्तो देखिएको छ। अध्यक्ष ओली पूर्व राष्ट्रपति तथा एमाले नेत्री विद्यादेवी भण्डारीको पक्षमा रहला कि नेकपासँग एकता गर्लान्? अरू एमाले नेत्री भण्डारीसँगको आकांक्षा रहेको मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा ओली एउटै मञ्चमा देखिन पर्ला कि ब्याक होलान्? एमाले भित्रको नेता तथा कार्यकर्ताहरूले सो विषयमा निकै मूल्याङ्कन काण्डका साथ अगाडि बढाइरहेका छन्। यस विषयमा ख्याल गर्नुपर्ने बताएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा फाउन्डेसनले 14 असारमा विचार गोष्ठी आयोजना गर्दै सो गोष्ठी आयोजना राष्ट्रिय सभागृहमा आयोजना हुनेछ र नेपालको कम्युनिस्ट आन्दोलन र जनता मदन भण्डारी विषय विचार गोष्ठीमा ओली, प्रचण्ड, खनाल तथा उपेन्द्र यादवको मत राख्ने तयारी भएको छ। ओली नेतृत्व भण्डारीको विषयमा पार्टीको अध्यक्षको हैसियतले कस्तो सम्बोधन र स्वागत होला भन्ने सम्बन्ध पनि यति बेला निकै चासोका साथ हेरिएको छ। थाइल्यान्डमा 11 वर्षीय बालकले चलाएको गाडीको ठक्करबाट 9 जना बौद्ध भिक्षुहरूको मृत्यु। थाइल्यान्डको उत्तरपूर्वी मुकदाहान प्रशान्तमा एक 11 वर्षीय बालकले चलाएको पिकअप ट्रकले ठक्कर दिँदा 9 जना बौद्ध भिक्षुहरूको मृत्यु भएको छ। तीर्थयात्रामा निस्किएका 35 भिक्षु र 5 सर्वसाधारणहरूको समूह सडकमा हिँडिरहेका बेला बालकले अनुमति बिना अभिभावकको गाडी चलाएर नियन्त्रण गुमाउँदा उक्त दुर्घटना भएको हो। प्रहरीका अनुसार 5 जना भिक्षुको घटनास्थलमै र अन्य 4 जनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा अन्य 8 जना भिक्षु गम्भीर घाइते भएका छन् भने केहीलाई सामान्य चोट लागेको छ। घाइतेहरूको मुकदाहान अस्पतालमा उपचार भइरहेको छ। शंकात्मक बालक बिरामी भएका कारण विद्यालय नगएको र घरमा कोही नभएको मौका छोपेर गाडी लिएर निस्किएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार ती बालक विशेष आवश्यकता नाबालक भएको हात उनलाई चिकित्सक र अभिभावकको निगरानीमा राखिएको छ। दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। थाई संस्कृतिमा बौद्ध भिक्षुहरूलाई उच्च सम्मान गरिन्छ र उनीहरूको सामूहिक पदयात्रालाई पवित्र मानिन्छ। यस घटनापछि थाइल्यान्डमा सडक दुर्घटना, सडक सुरक्षा र नाबालकहरूको हातमा सवारी साधन पुग्ने विषयलाई लिएर पुनः बहस सुरु भएको छ। मुक्दाहान प्रशान्त गभर्नर सोयाबेरी उनले पनि घटनालाई सडक सुरक्षाका दृष्टिकोणले गम्भीर चेतनाको रूप दिनुपर्ने बताएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब भने हामी बिदा चाहन्छौँ। हस्त नमस्कार। बाँकी तपाईँको दिन शुभ रहोस्।